दर्शकवृन्द, अहिले हामी गाैशाला नगरपालिकामा उपस्थित भएका छौँ। गाैशाला नगरपालिकाका नगर कमिटी, राष्ट्रिय स्वतन्त्र पार्टीका नगर कमिटीका सभापति ज्ञानेन्द्र कुमार गुप्ताजी हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्नुभएको छ। किन गाैशाला नगरपालिकाको आज भित्रमा आउनुभएको छ, के अवस्था पर्यो, त्यसमा चाहिँ म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खरमा स्वागत छ ज्ञानेन्द्रजी।
हजुर नमस्कार, धन्यवाद।
आज तपाईँले ज्ञापन पत्र बुझाउनु भएको छ, ध्यान आकर्षण पत्र बुझाउनु भएको छ, किन अवस्था पर्यो आज बुझाउनको लागि?
हाम्रो पार्टी स्तरबाट हामीले जनगुनासोहरू सङ्कलन गरिरहेको थिएँ, वडा वडामा घुमिरहेको थिएँ, अनुगमन पनि गरिरहेको थिएँ। अनुगमनकै क्रममा हरेक वडाबाट, समुदायबाट विभिन्न किसिमको जनगुनासोहरू आएपछि हामीले यो कुरा आफू चाहिँ नगर समितिको बैठकमा राखे, छलफल गरेर छलफल गरिसकेपछि वास्तवमा हाम्रो वडा सभापतिहरूबाट पनि यो जनगुनासोहरू वास्तवमा यो सही सत्य छ भन्ने कुराहरू देखिएको छ भन्ने कुराहरू आइसकेपछि अब हामीले यो कुरा चाहिँ नगरपालिकालाई जानकारी गराउनुपर्छ, ध्यान आकर्षण गराउनुपर्छ। यसमा अझ सुधार होस्, राम्रो होस् हाम्रो नगरपालिकामा।
तपाईँले स्थानीय तहमा तपाईँले भिजिटिङ गर्दाखेरि सबभन्दा फोकस कुराहरू, तपाईँले देख्ने कुराहरू, जनतालाई वास्तवमा आधारभूत हुने कुरा के देख्नुभयो तपाईँ?
हजुर,
कहाँ समस्या छ जनता?
त्यो शिक्षामा गुणस्तरीय शिक्षा छैन, शिक्षामा गुणस्तरीय शिक्षा छैन, खाद्य वितरणमा त्यसमा भेदभाव देखिरहेको कुराहरू छ।
शिक्षामा छैन। भेदभाव भन्नाले कस्तो भेदभाव? पहुँचवालालाई दिनुहुन्छ, अधिक गरिब विपन्न परिवारलाई कसलाई तपाईँ
पहुँच, हजुर, पहुँच, राजनीतिक पहुँच भएकोहरूलाई दिने, अरू चाहिँ राजनीतिक पहुँच नभएकोहरूलाई चाहिँ नदिँदा पनि चल्छ, त्यो किसिमको प्रवृत्ति छ।
त्यस्तो कुनै किसिमको तपाईँले समात्नु भएको छ उहाँहरूलाई? त्यस्तो कुनै यस्तो भिडियोहरू, फोटोहरू छ त्यस्तो व्यक्तिको?
देखेको छु। हामी सब भिडियो फोटो हामीले सार्वजनिक पनि गरिरहेको छौँ। एकजनाले दुईवटा बोरा खाद किनेर लिएको औरी नगरपालिकाका व्यक्तिले यहाँबाट किनेर लगेको भिडियो पनि छ हामीसँग।
गाैशाला नगरपालिकाको वितरण तपाईँको औरी नगरपालिकाको व्यक्तिले
नगरपालिकाबाट औरी नगरपालिकाका व्यक्तिले किनेर लगेको छ खाद वितरण केन्द्रबाट, त्यो कुराहरू पनि छ। त्यसपछि बोर्डिङको समस्याहरू जुन छ नि हाम्रो यहाँ, त्यो बोर्डिङमा के छ भने कि अब यो बोर्डिङ मेरो पर्सनल हो भनेर कतिपय कुराहरू गर्ने र अब आफ्नो वरिपरिका छरछिमेकीहरूलाई पानीको लागि नदिने, दिँदा पनि बिल चाहिँ बढी भुक्तानी मागेको कुराहरू जनगुनासोहरू चाहिँ आएको छ। त्यो कुराहरू चाहिँ
तपाईँले शिक्षामा पनि अलि गुणस्तरीय भएन र त्यसमा तपाईँले जुन ध्यान आकर्षण पत्र बुझाउनु भएको छ नि होइन, त्यसमा मलाई लाग्छ एउटा कुरा तपाईँले बिर्सनु भएको छ अथवा छुटिएको होला।
हजुर हजुर
के छ त्यसमा निजी विद्यालयहरूको त्यो बसको कन्डिसन तपाईँ पनि हेर्न सक्नुहुन्छ।
हजुर।
अब 20 जना 30 जनामा तपाईँको 40 जना 50 जना कोचेर त्यो बस जस्तै सामान्य बस जस्तै नै लानुहुन्छ। अर्को कुरा के छ, तपाईँको बसको जो डिजाइन हुन्छ, पेन्टिङ हुन्छ, एक खालको गाैशाला नगरपालिकामा छैन। बसको विद्यार्थीको लागि बस छुट्टै हुनुपर्छ र त्यसको पेन्ट पनि छुट्टै हुनुपर्छ, तर गाैशाला नगरपालिकामा त्यस्तो देखिएन। तपाईँहरूको पनि त्यसमा ध्यान आकर्षण भएको त्यो मनले उल्लेख गरेको पाइएको छैन। यसमा के भन्नुहुन्छ?
हामी त्यसमा फेरि पटक कुरा गर्दाखेरि हामीले या अर्को बैठकमा हामी त्यो कुराको ध्यान आकर्षण गराउँछौँ। उहाँहरूले देखिराख्नु भएको छ। योभन्दा पनि अगाडि बसको समस्याहरू, कलरहरू छैन, बसको आफ्नो पर्सनल जुन छ बोर्डिङको हुनुपर्ने त्यो कुराहरू चाहिँदैन। विद्यार्थी कोचेको सम्बन्धमा पनि छ, तर यहाँ के छ भने शुल्क जुन छ नि बसको शुल्क भनेपछि गार्जियनसँग पनि समन्वयको कुराहरू छ। त्यसमा शुल्कमा शुल्क कसरी निर्धारित गर्ने कुराहरू छ बसको, त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ र सुरक्षित व्यवस्थापन चाहिँ हुनुपर्छ भन्ने कुरा मेरो
एउटा अरू तपाईँको जुन बस अहिले गाैशाला नगरपालिकामा निजी विद्यालयको चलिरहेको छ नि, त्यसमा प्राय 90% बस तपाईँको थर्ड क्लासको बसहरू छ। त्यसमा कुन बेला स्टेरिङ फेल हुने हो, भर्खर एउटा दुर्घटना पनि भएको थियो, बाल हाम्रो बालबच्चाले बाँच्यो संजोगवश होइन। तर त्यस्तो बसमाथि पनि तपाईँहरू अलि जोड दिनुको भए राम्रो हुन्थ्यो मेरो विचार
हुन्छ। हामी त्यो कुराहरूको पनि जोरदार माग गर्छौँ। त्यो कुराको हाम्रो नेपाल सरकारको ऐन अनुसार पनि कानुनले पनि भन्छ, हाम्रो जुन 20 वर्षको म्याद हुन्छ गाडीको, त्यो म्याद कटिसकेका गाडीहरूको अनुगमन पनि हुनुपर्छ भन्ने कुरा छ।
यसमा।
त्यो अनुगमन गरी यथाशीघ्र त्यो कुराहरूको जुन छ समन्वय होस् र काम चाहिँ राम्रो होस्, सुरक्षित व्यवस्थापन होस् भन्ने हाम्रो कुरा चाहिँ छ।
एउटा कुरा तपाईँले स्पष्ट पार्नुभयो, मलाई हामीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाैशाला नगरपालिकामा कुनै कार्यक्रममा समावेश सहभागिता अहिलेसम्म भएको छैन, यस्तो किन तपाईँहरूलाई लाग्यो?
यस्तो छ हाम्रो योभन्दा अगाडि 2079मा हाम्रो जुन स्थापना भयो पार्टी, त्यसपछि स्थानीय तहहरूमा पार्टीको विस्तार हुँदै गर्दाखेरि पुराना दलहरूबाट भर्खर अब गर्दैछ भनेर अलिकता नहुँदा पनि हुन्छ भनेर किसिमको
तपाईँले त्यति मान्यतामा राख्नु भएन उहाँहरू।
भएन, उहाँहरूलाई चल्छ भनेर हेपाइको हिसाबले अलिकता गर्नुभयो। तर जनताले त्यो कुरा चाहिँ देखाइदिनु भयो। अहिले त हाम्रो बहुमतकै सरकार छ, त्यो कुरा जनतालाई देखाइसक्नु भएको छ। अब चाहिँ प्रतिनिधि चाहिँ हाम्रो हुनुपर्छ। हामी चाहिँ अब नगरको लागि पारदर्शिता जवाफदेही चाहिँ बनाउनुपर्छ नगरपालिकालाई, त्यसको लागि हामी चाहिँ ध्यान आकर्षण गराउन चाहेको हुन्छ।
अरू थपमा तपाईँको ध्यान आकर्षण पत्र पुर्याउनु भयो कामुलाई, उहाँसँग पनि केही कुरा स्पष्टसँग राख्नु भएको छ, त्यसमा कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन अहिले। हामी जस्तो सार्वजनिक खर्चको विषयमा जुन छ त्यो खर्च विवरणहरू पुरो जसरी हुनुपर्ने प्रकार से देख्नुपर्ने त्यसको वेबसाइटमा देखिएको छैन। अर्को रेड बुकको कुरा लुकिएर देखिएको छ कि त्यो पनि प्रमाण चाहिँ भएको चाहिँ छैन।
त्यसलाई स्पष्ट पारिदिनु
स्पष्ट पारिदिनु पर्यो र जसरी देख्नुपर्ने वेबसाइटमा त्यो पारदर्शिताको हिसाबले देख्नु पर्यो।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नगर कमिटीका सभापति हुनुहुन्छ ज्ञानेन्द्र कुमार गुप्ताज्यू। उहाँसँग म छोटो कुराकानी गरेका छौँ। आज प्रथमचोटि मलाई लाग्छ गौशाला नगरपालिकामा एउटा ध्यान आकर्षण पत्र होस् अथवा एउटा विज्ञप्ति होस् आज बुझाउनु भएको छ। वास्तवमा गौशाला नगरपालिकामा जे जति देख्नु भएको छ, केही खाली बुदाहरू छ, केही समस्याहरू छ भने त्यसलाई नगरपालिकाले छिटोभन्दा छिटो समाधान गरियोस् उद्देश्यले उहाँहरू आज आउनुभएको छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला नगर।